हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु। स्वागत मन्तव्य प्रस्तुत गर्दै कार्यक्रममाथि प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालमा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्रीको बजार अत्यन्त तीव्र गतिमा विस्तार भइरहेको छ। ऊर्जा, डिजिटल प्रविधि, उद्योग, सूचना प्रविधि, विद्युतीय सवारी तथा स्मार्ट पूर्वाधारको विस्तारसँगै यस क्षेत्रको महत्त्व दिन प्रतिदिन बढिरहेको छ। हाल नेपालमा वार्षिक अर्बौं रुपियाँको कारोबारमा बराबरका इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामग्री आयात भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 10 महिनामै विद्युतीय मेसिनरी तथा उपकरण आयात रु 1 खरबभन्दा बढी पुगेको छ। Cable, wire, transformer, switch gear, LED lighting, सौर्य प्रणाली, विद्युतीय सुरक्षा उपकरण तथा अन्य सामग्रीको बजार निरन्तर विस्तार भइरहेको छ। हाम्रो यस क्षेत्रमा नेपालभित्र पनि cable, wire, transformer, LED, switch gear लगायतका सामग्री उत्पादन गर्ने उद्योगहरू स्थापना भएका छन्। स्वदेशी उद्योगहरूले हजारौँ नेपालीलाई प्रत्यक्ष रोजगारी प्रदान गरेका छन् भने लाखौँ मानिस अप्रत्यक्ष रूपमा यस क्षेत्रसँग जोडिएका छन्। उत्पादन, वितरण, निर्माण, मर्मत, प्राविधिक सेवा तथा व्यापार मार्फत यो क्षेत्र नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्दै गएको छ। त्यसैले नेपालको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि गर्न उत्पादनमूलक क्षेत्रको विस्तार अपरिहार्य छ। ऊर्जा उत्पादनसँगै विद्युतीय सामग्रीको स्वदेशी उत्पादन, औद्योगिकरण तथा ऊर्जा आधारित उद्योग विस्तारलाई राष्ट्रिय प्राथमिकतामा राख्न आवश्यक देखिन्छ। अब म माननीय प्रमुख अतिथिज्यूलाई केही कुराहरू आफ्नो तर्फबाट राख्न चाहन्छु। नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ऊर्जा, औद्योगिकरण, डिजिटल पूर्वाधार, उत्पादनमूलक क्षेत्र तथा निजी क्षेत्रको सहभागितालाई प्राथमिकता दिएको विषयलाई नेपाल विद्युतीय व्यवसायी महासङ्घ सकारात्मक रूपमा ग्रहण गर्दछ। विशेष गरी स्वदेशी उत्पादन प्रवर्धन, औद्योगिक विकास, ऊर्जा पूर्वाधार विस्तार तथा वैधानिक व्यापार संरक्षणका लागि सरकारले लिएका नीतिहरू स्वागतयोग्य छन्।
चेम्बर अफ कमर्सका अध्यक्ष श्री
अर्थमन्त्रीज्यूबाट प्रस्तुत आर्थिक वर्ष 83-84 ले निजी क्षेत्रको मनोबल बढाउने, लामो समयदेखिको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने एवं मुलुकको अर्थतन्त्रलाई नयाँ आयाम दिँदै आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने सुरुवात बिन्दुको रूपमा प्रस्तुत गरिएको छ। महत्वाकांक्षा र क्षमता बीच दूरी घटाउन सके बजेटको लक्ष्य 7% आर्थिक वृद्धि दर प्राप्त गर्न सहायता पुग्नेछ भन्ने कुरा म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। तर के छ, अब दुई तिनवटा कुरामा व्यावसायिक समस्याहरू राख्न चाहन्छु। सरकारले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोगमा मूल्य अभिवृद्धि कर लगाउने प्रस्तावलाई पुनरावलोकन गर्न अनुरोध गर्दछौँ। हरित ऊर्जा र स्वच्छ विकासको लक्ष्य हासिल गर्न विद्युत खपतलाई प्रोत्साहन गर्नुपर्ने अवस्थामा यस्तो करनीतिले अपेक्षित परिणाम नदिन सक्ने सम्भावना रहन जान्छ। माननीय अर्थमन्त्रीज्यू, आज हाम्रो नेपालको विद्युत कन्जप्सन 465 युनिट प्रति व्यक्ति किलोवाट आवरमा छ भने भारतमा 1500 छ र चीनमा 7100 छ। यति ठुलो ग्याप हुँदाहुँदै आज हाम्रो आफ्नै उत्पादन यो हरित ऊर्जा, यसको स्वच्छ विकासको लागि विद्युत खपतलाई प्रोत्साहन गर्ने खालको नीति मात्र अघि बढाउन आवश्यक देखिन्छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री अञ्जन श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्युत खरिद सम्झौता पिपिए र विद्युत व्यापारमा निजी क्षेत्रको सहभागितालाई प्राथमिकता जुन दिएको छ त्यो चाहिँ निश्चय स्वागतयोग्य छ। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने कुराहरू, टेक ओभर पे विधिमा नयाँ पिपिए गर्ने कुरा, 10 मेगावाटसम्मभन्दा कम क्षमताको आयोजनाको तत्काल पिपिए गर्ने कुरा, त्यो निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने व्यवस्था चाहिँ नि यसले चाहिँ नि ऊर्जा क्षेत्रमा चाहिँ निश्चय पनि दूरगामी प्रभाव पार्ने र चाहिँ लगानी चाहिँ प्रवर्धन हुने चाहिँ हामीले विश्वास लिएका छौँ। तर घोषणा गरिएका सुधारहरू कागजमा त सीमित नभई प्रभावकारी र निरन्तर कार्यान्वयन हुनुपर्छ। दीर्घकालीन लगानी आकर्षित गर्न नीतिगत स्थायित्व र नियामकीय स्पष्टता आवश्यक छ। निजी क्षेत्रले कुनै विशेष सुविधा खोजेको होइन। हामीले केवल पूर्वानुमान गर्न सकिने नीतिगत वातावरण, पारदर्शी नियम, समयमा निर्णय चाहेका हौँ। जलविद्युत, सौर्य र विद्युतीय सवारीको प्रचुर सम्भावनालाई साकार पार्न सरकार निजी क्षेत्रबीच अझ बलियो सहकार्य आवश्यक छ। नेपालको आर्थिक भविष्य प्रविधि र ऊर्जाको कुशल उपयोगमा निर्भर गर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ सरकार, विकास साझेदार, फिन जस्ता क्षेत्रगत संस्थाहरूसँग मिलेर थप प्रतिस्पर्धी र लगानी मैत्री वातावरण निर्माण गर्न सदैव प्रतिबद्ध छ। अन्तमा यो उत्कृष्ट मेला आयोजना गर्नुभएकोमा आयोजक परिवार, प्रदर्शक र साझेदार सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै चाहिँ व्यावसायिक सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि माननीय स्वर्णिम वाग्लेज्यूको सम्बोधन केही बेरमा हामीले गर्नेछौँ। माननीय ऊर्जाविद इन्जिनियर श्रीराम नेउपानेज्यूलाई विशिष्ट अतिथिको छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ऊर्जा कनेक्टिभिटी र प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत बढ्नु हो। बिजुली उत्पादन गर्नु र टावर उभ्याउनु मात्र विकास होइन। नेपालमा पानी, घाम र हावाबाट 1.5 लाख मेगावाट उत्पादनको सम्भावना रहेको छ। त्यसमध्ये हालसम्म 3% मात्र पनि लगभग 4350 मेगावाट बिजुली उत्पादन भएको छ, ऊर्जा उत्पादन भएको छ, सौर्य समेत गरेर। तसर्थ अब हामीले मेगावाटको सङ्ख्या गनेर होइन, हामीले खपत कति भयो त्यसलाई हेरेर विकास कति भयो भनेर मापन गर्नुपर्छ। विकास त्यति बेला हुन्छ जब भरपर्दो बिजुलीको हरेक नागरिकले दैनिकीमा जोड्न सक्छ र घर दैलोसम्म बिजुली पुग्न सक्छ। जब किसानले बिजुलीबाट सिँचाइ गर्न सक्छ, जब युवाले विदेशमा गएर होइन आफ्नै देशमा स्वदेशी कच्चा पदार्थमा आधारित उद्यमशीलता उद्योगहरू खोलेर आफ्नै गाउँमा रोजगारी सिर्जना गर्न सक्छ, जब इलेक्ट्रिक गाडीका चार्जिङ स्टेसनहरू जहाँ चाह्यो त्यहीँ पाउन सक्छ। विकास त्यति बेला हुन्छ जब डाटा सेन्टर, एआई, डिजिटल सेवा र आधुनिक उद्योगको मेरुदण्ड ऊर्जा बन्छ। आज हामी 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने कुरा गरिरहेका छौँ। यदि त्यो बिजुली हरेक घरको भान्सा, हरेक किसानको खेतबारी र हरेक उद्योगमा पुगेन भने र यदि त्यो बिजुली विद्युतीय सवारी, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, डिजिटलाइजेसन, ग्रामीण उद्योग र नवप्रवर्तनसँग जोडिएन भने 30,000 मेगावाटको केही अर्थ रहँदैन। हामीले उत्पादनलाई मात्र लक्ष्य बनाउने होइन, हामीले खपतलाई राष्ट्रिय अभियान बनाएर अगाडि बढ्नुपर्ने बेला आएको छ। लाखौँ जनता अहिले पनि नाङ्गो तारको जोखिममा छन्, ट्रान्सफर्मर क्षमता कमजोर छन्, बिजुलीका पोलहरू जीर्ण छन्, थ्री फेज लाइन अझै पुगेको छैन, प्रसारण लाइन समयमा बनेको छैन। बाचा पत्रले आशा जगाएको छ, भोट पनि वर्षाएको छ, शक्तिशाली सरकार पनि बनेको छ, बजेटमा प्रतिबद्धता पनि आएको छ, तर फिल्डको समस्या बुझेर नतिजा दिन सक्नेहरूको कमी अझै पनि छ। नतिजा निकाल्न नेतृत्व, ब्युरोक्र्याट्स र टेक्नोक्र्याट्स तीनवटै पक्षको एउटै गन्तव्य र एउटै लक्ष्य हुनुपर्छ। त्यो हो ऊर्जाको सन्तुलित उत्पादन र खपतका माध्यमबाट समृद्धि हासिल गर्ने। उपस्थित महानुभावहरू, आजको विश्व ऊर्जा युद्धबाट प्रविधि युद्धमा प्रवेश गरेको छ। AI, data center, cloud computing, विद्युतीय यातायात, स्वचालित उद्योग सबैको इन्धन ऊर्जा नै हो। नेपालसँग पानी छ, सम्भावना छ, बजार पनि छ। छिमेकी देश भारतसँग ठुलो बजार छ। हामीले अब बिजुली बेच्ने मात्र होइन, बिजुली प्रयोग गरेर मूल्य सिर्जना गर्ने अर्थतन्त्र निर्माण गर्नुपर्छ। ऊर्जालाई उद्योग, यातायात, कृषि, पर्यटन, सूचना प्रविधि र उद्यमशीलतासँग जोड्दा मात्रै समृद्धि प्राप्त गर्न सकिन्छ। आज तपाईहरूद्वारा भृकुटी मण्डपमा प्रदर्शन गरिएका जुन विद्युतीय उपकरण, सौर्य प्रणाली र आधुनिक प्रविधिहरू छन्, ती केवल व्यापारका सामग्री होइनन्, जनताका दैनिकीलाई जोड्ने विद्युतीय सामग्री हुन्। यी नेपालका ऊर्जा रूपान्तरणका साधन हुन्, आयातित इन्धनमाथिको निर्भरता घटाउने माध्यम हुन्, ऊर्जामा आत्मनिर्भर नेपाल बनाउने साधन हुन्। यो हरित अर्थतन्त्र निर्माण गर्ने औजार हो। तसर्थ अन्त्यमा इतिहासकै शक्तिशाली सरकारले ठुलो ऊर्जा लक्ष्य लिएको छ। अब लक्ष्यको आकारले होइन, कार्यान्वयनको गतिले इतिहास बनाउनु पर्नेछ। नेपाल अब मेगावाट गन्ने युगबाट बाहिर निस्किएर ऊर्जा खपत वृद्धि गरेर समृद्धि गन्ने युगमा प्रवेश गर्नुपर्ने बेला आएको छ। ऊर्जाको खपत बढाउने सारथी नेपाल विद्युतीय व्यवसायी महासङ्घसँग सहकार्य गर्न र प्रतिनिधि सभा सदस्यको हैसियतले सहयोग गर्न प्रतिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्यकै क्रममा आजका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई सभालाई सम्बोधन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
टुङ्ग्याउने भनेर अगाडि बढेका छौँ। त्यसैले थालिएका आयोजनाहरूलाई 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र हुलाकीदेखि मध्य पहाडीदेखि लिएर सहरी, सघन सहरी विकास अन्तर्गत धेरै ठाउँमा तपाईहरूले देशैभरि जाँदाखेरि देख्नुहुन्छ 2 लाख 5 लाख विनियोजन गरेर अधकल्चो अपुरा आयोजनाहरू छन्। त्यसमा जोसुकैले सुरु गरे भए पनि त्यो नेपाली जनताको रकम त्यहाँ फसेको छ, त्यसलाई टुङ्ग्याउनुपर्छ। राजनीतिक श्रेयको होडबाजीमा हामी लाग्नुहुन्न भनेर बडो उदारतापूर्वक यसपटक भौतिक पूर्वाधार मन्त्री हामीहरू बसेर त्यसलाई टुङ्ग्याउने 3 वर्षको यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्ककै खाकामा 10-12 खर्ब नै खर्च गर्ने गरेर चाहिँ हामीले रकम विनियोजन गरेर त्यो योजनाका साथ अगाडि बढेका छौँ। ऊर्जा मन्त्रालयका तर्फबाट पनि रुग्ण रहेका ट्रान्समिसन लाइनहरू एकै वर्षमा सकिन्छ भने सकौँ भनेर 11, 12, 13 वटा ट्रान्समिसन लाइनको लागि यसै वर्ष सकिनेलाई पनि हामीले 7-8 अर्ब विनियोजन गरेर गएका छौँ। समग्र मन्त्रालयको बजेट पनि 85 अर्ब चाहिँ हामीले पुर्याएका छौँ। त्यसैले इन्फ्रास्ट्रक्चरमा एनर्जी ग्रिड कनेक्टिभिटीदेखि लिएर रोड कनेक्टिभिटीदेखि लिएर अर्बनाइजेसनका कुराहरूमा, पोर्ट्स, यो सबैमा एयरपोर्टहरूको कुराहरू सञ्चालन बनिसकेका एयरपोर्टहरूलाई सञ्चालन कसरी गर्ने, यी सबैमा चाहिँ बिग पुस भनेको चाहिँ त्यो कोअर्डिनेटेड ढङ्गले हामीले त्यता चाहिँ कदम चालेका छौँ। ठुलो महत्त्वाकांक्षा राखेर हामीले काम अगाडि बढाएका छौँ। तेस्रो चाहिँ सुशासन नै हो। यो सरकार सुशासनको लागि आएको हो। कुशासनबाट आजित नेपाली नागरिक, उद्यमी व्यवसायहरूले यसपालिको जुन फागुनको निर्वाचनमा जुन मत दिनुभयो, त्यो मतादेश, त्यो जनादेशलाई चाहिँ हामीले सुशासनमा बिग हिट नै गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसैले डिजिटलाइजेसनको माध्यमबाट माइक्रो डेलिभरी र यो नीतिगत कब्जा, संस्थाहरूको कब्जा, मेरिटोक्रासीलाई जसरी पन्छाइएको थियो त्यसलाई सम्बोधन गर्नको लागि सुशासनको एजेन्डा म्याक्रो पनि माइक्रो पनि हामीले चाहिँ ठुला कदमहरू चालेर अगाडि बढेका छौँ। र यो सँगसँगै आम नागरिकमा पनि यो सेवा विस्तार, उहाँहरूले पाइआएको यो लोक कल्याणकारी राज्य अन्तर्गतका जुन राज्यले गर्ने लगानी छ, पुनर्वितरणका कुराहरू, सामाजिक बिमाका कुराहरूमा पनि हामी हदैसम्मको उदार र लचिलो छ। अहिले मध्यम वर्गको एक्सप्यान्सन, मिडल क्लासको एक्सप्यान्सन, मिडल क्लासको सेक्युरिटीमा अलि बढी हामीले एम्फसाइज गरेकै हो। यहाँ गरिबको नाममा धेरै गीत गाइने, तर गरिबलाई साँच्चीकै त्यो नगद हस्तान्तरणभन्दा अन्य कुराहरूमा ध्यान नदिइएको विगत 30 वर्षको अनुभवलाई पनि हामीले चिर्न खोजेका हौँ। गरिबहरूलाई क्यास बाँड्दैमा गरिबीबाट माथि आउने होइन, गरिबीहरूलाई गरिबी उन्मूलन गर्नको लागि र उनीहरूलाई पनि मिडल क्लासमा ल्याउनको लागि डिसेन्ट जब्स चाहिन्छ। डिसेन्ट जब्सको लागि प्राइभेट सेक्टर चलायमान नभइकन यो सम्भव छैन भनेर त्यो एउटा दह्रो सैद्धान्तिक जगमा चाहिँ हामीले यो मुलुकको अर्थ राजनीतिक कोर्सलाई नै फेर्न खोजेका हौँ। त्यसैले धेरैलाई यो अन्यल पनि भएको छ। अलि वाम पृष्ठभूमिका साथीहरूलाई चाहिँ यो गीत चाहिँ गरिबको गाउने तर काम चाहिँ क्रोनी क्यापिटलिस्टको गर्ने जुन विकृत राजनीतिक मोडलले गाँजेको थियो, त्यसलाई हामीले चकनाचुर पार्न खोजेकै हो। त्यसैले यो नयाँ अलिकति भाषा नयाँ, सन्देश नयाँ भयो भनेर अलमलमा पर्नुभएका छ। पुराना आफ्नै पालामा केही गर्न नसकेकाहरूले चाहिँ अहिले अलिकति आलोचना गर्दै हिँड्नुभएको हामीले देखेका छौँ। तर हामीले बाचापत्रमा जे जे लेखेका थियौँ र त्यसलाई जनताबाट अनुमोदित गराएर अहिले सरकारमा आएका छौँ, त्यो नै वफादारीपूर्ण कार्यान्वयनको रूपमा अगाडि लगिरहेका छौँ। यति मैले यहाँहरूलाई आश्वस्त पारेँ। अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, मिडल क्लासको एक्सपेन्सन, ट्याक्स कट्सहरू कसैले कल्पना गर्नुभएको थियो? 10 लाखसम्म आयकर छुट, 39% को त्यो त्यस्तो खराब सन्देश लगानीकर्ताहरूको लागि, कोही पनि विदेशी लगानीकर्ताहरू आकर्षित नहुने जस्तो माहौललाई स्वाट्टै 10 पर्सेन्टेज पोइन्टले घटाएर त्यो भ्वाङ जुन परेको छ इन्कम ट्याक्सेसनमा, कन्जम्सनबाट चाहिँ थोपा थोपा, कहीँ 50 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 2 रुपियाँ गरेर ब्रड बेस्ड कन्जम्सनबाट आंशिक क्षतिपूर्ति गर्ने गरेर हामी अगाडि बढेका हौँ। त्यो सैद्धान्तिक धरातल त्यो हो। यसमा आम नेपाली जनताले साथ दिनुहुनेछ र बुझेका साथीहरूले चाहिँ झन साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीलाई छ। 10 लाखसम्म 1% कर तिरे पुग्ने गरेर जुन हामीले कन्जम्सन बढोस्, अर्थतन्त्रलाई चलायमान बनाउन सकियोस् र डोमेस्टिक प्रोडक्सनलाई पनि हामीले प्रमोट गर्न सकियोस्। नचाहिँदो रेभेन्यूको लागि मात्र उठाइराखिएको एक्साइजहरूलाई हामीले खारेज गरेका छौँ र जुन जुन ठाउँमा सीएनआई, एफएनसीसीआईले नै भनेका वस्तुहरूमा, पेन्ट्समा होला, प्लाइवुडमा होला, जुत्तामा होला, खाद्य पदार्थ होला, प्रोसेसिङ इन्डस्ट्रीहरूमा होला, हामीलाई संरक्षण गरिदिनुहोस् केही समयको लागि भनेकालाई त्यसलाई हामीले डोमेस्टिक प्रोडक्सन प्रमोसन फी भनेर आन्तरिक संरक्षण गरेर भन्सार दरमा एडजस्टमेन्टहरू गरेका छौँ। तर सीमा सन्धिहरूका सीमाहरू पनि हुन्छन्, साफ्टा छ, डब्लुटिओ छ, त्यसमा रहिकन अलिकति बोल्ड, दुस्साहसी नै किन नठहरियौँ, त्यो बोल्ड निर्णयहरू हामीले गरेका छौँ। यसो हुँदा पनि साथीहरूले चाहिँ एउटा टोटालिटीमा यो बजेटको असेस गर्न अझै सकिराख्नु भएको छैन भन्ने मेरो ठम्याइ छ र यस्तै फोरमहरूबाट पनि मैले धेरै कुराहरू क्ल्यारिफाई गर्नुपर्ने भएको छ। देशैभरिका दलित बालबालिकाहरूको लागि पोषण आहारको लागि हामीले 1000 रुपियाँको जुन घोषणा गरेका छौँ, त्यसको लागत 3-4 अर्ब लाग्छ। त्यसमा 5000 रुपियाँ, 10,000 रुपियाँ खर्च गरिरहेकोले अर्को 90 रुपियाँ, 100 रुपियाँ थपिदिँदा आकाश खस्दैन। त्यसले यो समन्यायिक वितरणमा काम गर्छ र यता 10 लाखसम्मको छुट छ, टप मार्जिनल ट्याक्सहरू छुटाएका छौँ, घटाएका छौँ र आफ्नो चिल्ड्रेनको एजुकेसनको लागि 25,000सम्म करकट्टी गर्न पाइने व्यवस्था पनि छ। त्यसैले पाएको जति लिइहालौँ, चुप लागौँ, अलिकति कहीँ 2 रुपियाँ 5 रुपियाँ तिर्न पर्यो भने चाहिँ ठुलो रडाको मचाउने, त्यो चाहिँ सह्य हुँदैन, त्यो ग्राह्य पनि छैन। यसमा सन्तुलित ढङ्गले यहाँहरूले अगाडि गइदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्राइभेट सेक्टरलाई यहाँहरूले समग्रमा welcome गर्नुभएको छ, यहाँहरूले दिनुभएको धन्यवादको लागि म धन्यवाद पनि दिन चाहन्छु, तर भ्रामक रूपमा कुराहरू प्रचार नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। बिजुलीमा भ्याट अन्तिम उपभोक्तामा केही पनि असर नपर्ने गरेर यति ठुलो खरबौँ लगानी भएको क्षेत्रलाई आँट गरेर पहिलो पटक फर्मल ट्याक्स नेटमा हामीले ल्याएका छौँ। यो दीर्घकालीन देशको हितमा छ, तर मूल्यभार बढ्ने भयो भनेर त्यस्तो अनर्गल कुप्रचारहरू नगरिदिनु होला। हामीले दुईटा एभिन्यू एक्सप्लोर गरिरहेका छौँ कि त्यो 50 युनिटलाई अहिले जसरी हामीले मिडल इस्टको क्राइसिस हुँदाखेरि पूर्वाधार करलाई 10 रुपियाँबाट 5 रुपियाँमा झार्यौँ, भन्सार दरलाई आधा गऱ्यौँ, यस्तो विकल्पहरू सरकारसँग जहिले पनि रहिरहन्छ। मूल कुरा पद्धति बसाउने, थिति बसाउने, यत्रो ठुलो सेक्टरलाई हामीले फर्मलाइज गर्नको लागि भ्याटमा लिएर आएका हौँ। अघिल्ला सरकारहरूले आँट गरेका थिएनन्, हामीले यो बोल्ड रिफर्म गरेका छौँ। तर त्यो गरे बापत आम उपभोक्तामा भार नपरोस् भनेर युनिटहरू बढाएर हामीले त्यो सम्बोधन गर्न सक्छौँ। उस्तै पऱ्यो भने समरमा अहिले बिजुलीहरू चाहिँ छेलोखेलो भएको हुनाले मूल्य समायोजन गरेर पनि अन्तिम उपभोक्तामा चाहिँ त्यो भ्याटको भार नपर्ने गरेर हामी अगाडि जान्छौँ भनेर भनिसकेका छौँ। तर यसो भन्दै गर्दा पनि 100मा 5% पनि पर्दैन, 50 युनिट फ्री भएको हुनाले इफेक्टिभ रेट 3% 4% भन्दा त्यो माथि जाँदैन। त्यो रकमले 85 अर्ब हामीले जुन खर्च गर्दैछौँ ट्रान्सफर्मरको लागि, ट्रान्समिसन लाइनहरूको लागि, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ। फेरि नेपाली जनताले ऋण नलिनुहोस् पनि भन्नुहुन्छ, भनेपछि 100मा 3 रुपियाँ 4 रुपियाँ कन्ट्रिब्युट गरेर आफ्नै देशको सम्पत्तिमा स्वच्छ ऊर्जामा लगानी गर्नलाई धेरै ठुलो आपत्ति हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा पनि भनेपछि यो ठुलो चाहिँ रकम पनि होइन र तर योबाट हामीले विशाल लगानी गर्नलाई एउटा सहजीकरण हुन्छ भनेर ती कुराहरू पनि राख्नु भएको छ। तर मैले आज यो फोरममा यो भ्याटको कुरा तपाईँहरूले नउठाउँदा पनि हुन्छ भनेर म किन भन्छु भने प्राइभेट सेक्टर अथवा एनर्जी प्रड्युसर्सहरूले क्रेडिट, इनपुट इन्डस्ट्रीहरूले इनपुट क्रेडिट पाइ नै हाल्छ। अन्तिम उपभोक्तालाई हामी विभिन्न सोर्सबाट यसलाई भार नपर्ने गरेर एड्रेस गर्दैछौँ। त्यो कुरा 5 चोटि मैले बोलिसकेँ, फेरि यहाँहरू समक्ष त्यो राखिसकेँ, किनकि यो इलेक्ट्रिकल अन्टरप्रेनर्सको कम्युनिटी भएको हुनाले तपाईँहरू मार्फत पनि यी कुराहरू जान्छ। फाइनल कन्ज्युमरलाई त्यो व्यवहार नपर्ने गरेर नै हामी जान्छौँ। तर मूल कुरा देशको यति ठुलो म्यान्डेट भएको सरकारले बोल्ड रिफर्महरू गर्न सकेन भने कसले गर्छ न, को आइदिएर गर्छ, कहिले गर्छ, कसले गर्छ? हामीले नै गर्ने हो र यसमा जनतालाई बुझाएर नै अगाडि जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। त्यसैले अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, इन्फ्रास्ट्रक्चरमा बिग पुस र सरकारको त्यो 4-5 खर्ब पुँजीगत खर्चले धेरै नहुने भएर अहिले ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि निजी पुँजी आकर्षित गर्नको लागि हामीले त्यो नीतिगत प्रयोजनहरू गरेका छौँ र त्यसमा पनि हामी राम्रोसित जान्छौँ। स्वच्छ ऊर्जाको लागि क्लिन बन्डहरू पनि इस्यु गर्दैछौँ। एनइएको रिस्ट्रक्चरिङ हुँदैछ, पिपिएहरूबाट पनि डिस्टोर्ट नहोस्, यसले उत्प्रेरणा दिइ नै राखोस् भनेर सिजनल पिपिएका कुराहरू लिएर आएका छौँ। सक्ने जति भारतमा निर्यात गर्नको लागि यहाँ सरप्लस भयो, यहाँ खपत भएन भने भारतमा निर्यात गरेर त्यो आउटलेट दिनको लागि पनि हामीले नीतिगत सहजीकरण गर्ने भनेका छौँ। तर मूल प्रायोरिटी क्लिन एनर्जीमै आधारित भएर हामी अगाडि जानुपर्छ। अर्को भ्रम यहाँ छर्न खोजिएको छ, इभीहरू महँगियो इत्यादि भनेर। 50 लाखभन्दा मुनि, 50 लाखभन्दा मुनिका इभीहरूको मूल्य यथावत छ वा घटेको छ। रोड डेभलपमेन्ट फीलाई पनि 5% भन्दा 2.5 मा छौँ। योभन्दा अघिल्लो वर्षहरूमा कति किचलो हुन्थ्यो, कति चलखेल हुन्थ्यो, किलोवाट our चलाएर अनेक दुरुपयोगका कथाहरू हामी सुन्दा सुन्दा वाक्क भएर महालेखा परीक्षकको बेरुजु अरबौँमा चाहिँ निकालेको थियो। त्यसैले अहिले पारदर्शी ढङ्गले सबै इभीलाई flat duty, VAT, road development फीमा एउटा सानो खण्डलाई अलिकति सहुलियत र क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, ब्याट्रीको डिस्पोजलका कुराहरू छन्, प्लास्टिक कन्टेन्टका कुराहरू छन्। अझै पनि हामी आत्मनिर्भर नभइसकेको हुनाले भारतबाट त्यो फोहोर डर्टी सोर्स नैबाट चार्ज गर्ने चाहिँ अवस्था रहेको छ र देशैभरि चार्जिङ स्टेसनहरू बनाउनु पर्नेछ। आकाशबाट त बर्सिँदैन, तपाईँ हामीले नै लगानी गर्ने हो र विलासी वस्तुहरूमा अलिकति योगदान गर। यति गर्दा पनि अर्को फसिल फ्युल बेस्ड भेहिकलभन्दा सस्तो नै रहन्छ विलासी इभीहरू पनि। त्यसैले 50 लाखभन्दा मुनिकोलाई मूल्य घटाएकै छौँ खपत बढोस् भनेर। अन्य कुरामा चाहिँ हामी प्रगतिशील करको सिद्धान्त अनुसार पनि सक्नेले दिनुपर्छ समाजलाई भन्ने सिद्धान्तमा टेकेर यी कुराहरू गएका छन्। त्यसैले यो अनब्यालेन्स धेरै पेचिला पब्लिक पोलिसीका चोइसेसहरूलाई ब्यालेन्स गर्दै हामी अगाडि बढेका छौँ। यसलाई टोटालिटीमा सन्तुलित भएर यहाँहरूले चाहिँ टिप्पणी गरिदिनु भयो भने आम जनता सुसूचित हुने थिए भन्ने मलाई लाग्दछ। र तपाईँहरू यो Federation of Electrical Entrepreneurs Nepal फिनबाट औद्योगिकरणको एजेन्डामा, विद्युतीकरणको एजेन्डामा, औपचारिकरणको एजेन्डामा अगाडि बढ्नुहोला। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरूको उद्योग फलोस्, फुस्टाओस्, किनकि हाम्रा अन्तिम साध्य एन्ड गोल्सहरू चाहिँ समान नै छन् जस्तो मलाई लाग्दछ।
यो चाहिँ नि हजुरको हाम्रो स्टुडेन्टहरूलाई डेमो पनि हुने हिसाबले यहाँ हेलो हेलो,
के छ ल, बधाई छ।
यो एउटा यो प्याकेज सर्फेसिङ भन्ने चाहिँ नयाँ हजुरको इनोभेसन।
एचसेन्स हाम्रो अनि प्रोजेक्टको नाम चाहिँ एचसेन्स। यो एचसेन्सले चाहिँ के काम गर्ने गर्छ भन्दाखेरि हाम्रो जुन इन्डस्ट्रियल मोटरहरू, यो चाहिँ स्याम्पल मोटर मात्र भयो होइन, तर जुन चाहिँ हाम्रो इन्डस्ट्रियल मोटरहरू हुन्छ, अनि इन्डस्ट्रियल मोटरै भन्दा थुप्रै थुप्रै इन्डस्ट्रीमा।
चाहिँ सेट गरेको छौँ, यहाँभित्र माइक्रो कन्ट्रोलर हालेर हामीले कोडिङ गरेका छौँ।
Original, original.
भोटेपालतिर पनि पाउला है तपाईँको पसल चाहिँ? भोटेपाल भन्नुभयो होइन?